हेलो एभ्रिवान, आज चाहिँ हामी एकदमै एनपिओको सेकेन्ड पार्टमा छौँ। हामी पहिले फर्स्ट पार्टमा हामीले के गरेका थियौँ, कन्सेप्चुअल कुराहरू सबै पढाएको थियौँ है। कन्सेप्चुअल हामीले कसरी चाहिँ एनपिओ भनेको के हो, एनपिओले चाहिँ कसरी पैसा कमाउँछ, तिनीहरूको सोर्स अफ इन्कमहरू चाहिँ के के हुन्छ, अनि त्यसको अकाउन्टिङहरू कसरी गरिन्छ, सब्सक्रिप्सन एकाउन्ट कसरी बनाउने, रिसिप्ट पेमेन्ट अकाउन्ट भनेको के हो होइन, इन्कम एक्सपेन्डिचर सबै पढिसकेका थियौँ है। हामीले नर्मल जर्नल एन्ट्रीहरू पनि हामीले कुनै स्पेसिफिक फन्डहरू बनाउँदै गर्दाखेरि कसरी गर्ने भनेर जर्नल एन्ट्रीहरू पनि पढेको थियौँ। भनेपछि चाहिँ ओभरअल कन्सेप्चुअल कुराहरू हामीले पढाएको थियौँ। आज त्यही कन्सेप्टमा आधारित भएर कन्सेप्चुअल एक एकवटा क्वेसनहरू, सबैको एक एकवटा क्वेसनहरू चाहिँ हामी गर्ने प्रयास गर्छौँ। Let's go है त गाइज। भनेपछि हामी फर्स्टमा जाउँ, यो क्वेसन हेरौँ ल। सबैजनाले देख्दै हुनुहुन्छ यहाँ 13 नम्बरको क्वेसन हेरौँ। 13 नम्बरको क्वेसनमा के भनेको छ त भन्दाखेरि Jhapa school maintain a separate building fund हो। सेपरेट बिल्डिङ फन्ड चाहिँ यसले मेन्टेन गर्छ अरे। भनेपछि हामीले फर्स्ट कन्सेप्ट पढेकै के हो भने separate fund, fund base accounting चाहिँ हामी कसरी गर्ने भनेर हो, एक्ज्याक्टली त्यही हो है। सेपरेट फन्ड बनाउँछ अरे building fund as on 31 Ashar 2071 balance of the building fund was 10 lakh छ अरे। And it was represented by the fixed deposit 8% per annum of the 6 lakh, 8% per annum छ अरे इन्ट्रेस्ट, अनि 6 लाख छ फिक्स्ड डिपोजिटमा। And current account balance of Rs 4 lakh. During the year the 71-72 the school collected as a donation ए आयो है, डोनेसन आयो। के आयो भन्दा donation towards the building fund 5,60,000 हो। 5,60,000को डोनेसन आयो भनेपछि हामी एनपिओमा डोनेसनको क्यालकुलेसन गर्न बसिरहेछौँ हो। एनपिओमा त्यसमा आएको कुराहरूलाई मिलाउने गरिरहेछौँ। भनेपछि डोनेसन हाम्रो 5,60,000को आयो। And transfer 40% of development fee collected Rs यति टु बिल्डिङ फन्ड हो। बिल्डिङ फन्डमा डेभलपमेन्ट फीको यति कलेक्ट भएको थियो, 22,56,500 कलेक्ट भएको थियो। यसको 40% चाहिँ बिल्डिङ फन्डमा ट्रान्सफर गरिदियो अरे, त्यो पनि आयो। अनि चाहिँ capital working progress as on 31 Ashar 2071 was Rs 8,25,000 हो। यति चाहिँ क्यापिटल वर्किङ प्रोग्रेस यति छ अरे। For which contractor bill up to 75% was paid on 14/4/2071 भनिसकेपछि 75% चाहिँ पे गर्यो अरे हो, कन्ट्र्याक्टरलाई पैसा पे गर्यो अरे 8,25,000को 75% भनेपछि त्यो पनि के जर्नल इन्ट्री बनाउनु पऱ्यो। The extension of the building was finished on 31/12/2071 costing 7,25,000 हो। 7 lakh for which contractor bill was fully met है, फुल्ली पे 7,25,000 दिइसकेपछि उसको फुल्ली पे भइसकेछ। अनि हाम्रो कन्स्ट्रक्सन बिल्डिङ पनि सकिएछ बनाएर हो। अनि it was decided to transfer the cost of the completed building 15,50,000 to the corresponding assets of accounting हो। उसको चाहिँ त्यसमा त्यही आफ्नै एसेट्समा चाहिँ ट्रान्सफर गर्ने भनेर भन्नु सकिहाल्यो। You are required to pass the journal entry to incorporate the above transaction in the books of Jhapa school for the 71-72 and show the trial balance of the building fund ledger हो। सकिहाल्यो। भनेपछि हामी जर्नल इन्ट्री भनौँ। हामीले सुरुमै जर्नल इन्ट्रीहरूको लेखेको थियो के के गर्ने भनेर, त्यही अनुसारले हामीले जर्नल इन्ट्री यहाँ बनाइहालौँ। भनिसकेपछि हाम्रो एनपिएको फर्स्ट क्वेसनमा जर्नल इन्ट्री बनाऊँ। जर्नल इन्ट्रिज है। ल, रिक्वायर्ड जर्नल इन्ट्री बनाऊँ। अब हाम्रो एकमा के भएको थियो, 5,60,000 चाहिँ डोनेसन आएको थियो हो। भनिसकेपछि डोनेसन आएकोलाई रेकर्ड गरिहालौँ। Bank account debit to building fund, छुट्टै बिल्डिङ फन्ड आफै बनाएको छ भनेपछि बिल्डिङ फन्डमा ट्रान्सफर गर्नु पर्यो। कति थियो, 5,60,000 आएको थियो, 5,60,000। ल, being donation receive for building, बिल्डिङको लागि चाहिँ डोनेसन आयो। अर्को दुई नम्बर जाऊँ। हाम्रो कन्ट्र्याक्ट डेभलपमेन्ट फीको कति सर्टेन पर्सेन्टेज भनेको 40% पनि आएको थियो हो, त्यसलाई पनि लेखौँ। Bank account debit to building fund, building फन्डमै transfer गरेको हालेको थियो। अकाउन्ट कति आएको थियो त भन्दाखेरि यसको 22,56,500 इन्टु 40%। ल, यो कति हुन्छ निकालौँ। यो भयो 9,02,600 है। ल, यो भयो being 40% of development fee transfer भन्दा सकिहाल्यो। ल, 3 नम्बरमा जाऊँ। 3 नम्बरमा के भयो त भन्दाखेरि हामीले के गरेको थियो, कन्ट्र्याक्टरलाई पे गरेको थियो हो। ल, भनेपछि कन्ट्र्याक्टरलाई पे गरिदिउँ। Contractors account debit to bank account कति पे गरेको थियो त भन्दा कन्ट्र्याक्टरलाई हामीले 8,25,000को 75% चाहिँ हामीले पे गरेको थियो हो। यो 8,25,000को 75% पे गरेको थियो भनेपछि 8,25,000को 75 कति हुन्छ? ल 6,18,000, 6,18,750, 6,18,750 being amount paid to the contractor सकिहाल्यो। ल अब अर्कोमा जाऊँ। त्योपछि हामीलाई के भनेको छ त भन्दा यति पेड गर, the extension of the building was finish यति कस्टिङ 7,25,000 हो भनेपछि अरू बाँकी भएको काम पनि सकियो भनेपछि त्यो बाँकी भएको पनि त्यसलाई पे गऱ्यौँ भनेपछि त्यो पनि लेख्थ्यौँ। बाँकी भएकोलाई पहिले लेखौँ, रेकर्ड गरिदिउँ। बाँकी कति थियो त हाम्रो काम? क्यापिटल WIP कति थियो? Account debit to contractor account, contractors account कति थियो त? 7,25,000को काम बाँकी थियो हाम्रो। Being capital work in progress booked भयो, यसलाई पनि हामीले पे गरिदिइसकेका छौँ भनेपछि यो पनि पे गरिदिउँ हो। Contractor account, contractors account debit to bank account कति त? 7,25,000। ल भनेपछि यो हामीले being amount paid to the contractor, कन्ट्र्याक्टरलाई pay गरिदिउँ भनिसकेपछि अब जाउँ कन्ट्र्याक्टरलाई, which contractor bill pay fully paid, it was decided to transfer the cost of the completed building 15,50,000 to the corresponding assets account. भनेपछि यसलाई ट्रान्सफर गरिदिनु पर्ने भनेपछि यसलाई हाम्रो बिल्डिङ बनिसक्यो भनेपछि क्यापिटलाइज गरिदिउँ बिल्डिङलाई पहिले। Building account debit to capital WIP account कतिको त भन्दा 15,50,000मा बिल्डिङ हाम्रो बनिसक्यो। ल भनेपछि being building constructed and capitalize भइहाल्यो। अर्कोमा जाऊँ। अब यो ट्रान्सफर गर्नु भनेको छ, कहाँ ट्रान्सफर गर्ने त? हामी हाम्रो फन्ड बनाइसकेपछि सेपरेट फन्डलाई कहाँ ट्रान्सफर गर्ने भनेको छ? Building fund account debit to कहाँ ट्रान्सफर गर्ने? क्यापिटल फन्डमा। क्यापिटल फन्ड एकाउन्ट 15,50,000, 15,50,000 being building fund transfer to capital fund हो। ल भनेपछि जर्नल त हामीले त सकाउनु लागिहाल्यौँ हो। भनेपछि हाम्रो सबै अरू आएको एक्सपेन्डिचर नेचर र रेभेन्यू नेचरको सकिसक्यो। अब हाम्रो बाँकी के छ त भने केही छ त? बिल्डिङ 10 लाख त्यति। ल यहाँ चाहिँ फिक्स डिपोजिट हाम्रो कति थियो त भन्दा 8%ले 6 लाखमा 6 लाखको फिक्स डिपोजिट राखेको थियो भनेपछि 8%मा त यहाँ त इन्ट्रेस्ट त आउने भयो नि त, एफडीको इन्ट्रेस्ट त हो। भनेपछि हो त एफडीको इन्ट्रेस्ट पनि त लेख्न पऱ्यो। के के आयो भनेर हिसाब गर्दै गर्दाखेरि त के आयो हामीलाई? Bank account debit to FD interest account being FD interest receipt कति भयो त भन्दा 6 लाखको 8% भनेको 8 छक्का 48,000, 48,000। ल भनेपछि यसलाई हामीले के गर्नु पर्यो त? फेरि यसलाई पनि ट्रान्सफर गर्नु पर्यो अब हो। यसको छुट्टै एकाउन्ट भयो, फेरि यसलाई ट्रान्सफर त लास्टमा त ट्रान्सफर गर्नु परिहाल्यो। कहाँ ट्रान्सफर गर्ने? Fixed deposit interest account debit to building fund. Building फन्डको लागि आएको फिक्स डिपोजिट राखेको थियो, त्यहीबाट आएको थियो। यसलाई हामीले रेभेन्यू नेचरको खर्च ट्रान्सफर गरिदिउँ कहाँ? बिल्डिङ फन्डमा। ल भनेपछि being income transfer to fund भइहाल्यो। ल भनिसकेपछि हामीले जर्नल इन्ट्री बनाउनु पर्ने यति नै, सबै हामीले जर्नल इन्ट्रीहरू बनाइसक्यौँ है। जर्नल इन्ट्री भनेको हामीले के सोधेको थियो? You are required to pass the journal entry to incorporate the above transaction in the books of Jhapa school of school है। झापा स्कुलको चाहिँ हामीले बुक्स बनाइसक्यौँ भनेपछि show the trial balance of the building ledger fund, fund ledger भनेपछि लेजर पनि बनाइदिउँ एउटा बिल्डिङ फन्डको ट्रायल ब्यालेन्स। ल टिआर ट्रायल ब्यालेन्स के को? बिल्डिङ फन्डको। ल बिल्डिङ फन्डको लागि ट्रायल ब्यालेन्स।
बनाइदिन्छौँ। Particular DR amount CR amount. ल मैले लाइन तानिनँ। हाम्रो ब्याङ्क, ल के ब्याङ्कमा कति कति थियो त हाम्रो ट्रायल ब्यालेन्स बनाऊँ। अब ब्याङ्कमा जाऊँ, हिसाब गरौँ होइन। ब्याङ्कमा हाम्रो कति थियो त पहिला भन्दा कति आएको हो डोनेसन हामीलाई? 5,60,000 आएको हो। 5,60,000 पछि हाम्रो यहीँ माथि छँदैछ जर्नल एन्ट्रीमा, यहीँबाट हेर्दा भइहाल्यो। ब्याङ्कमा कति आयो? 5,60,000 आयो सुरुमा। 5,60,000 प्लस 9,02,600 हो, माइनस 6,18,750 माइनस 7,25,000, यो क्यालकुलेटरमा पनि जोड्दै जानु होला, प्लस 48,000 हो। ल भनिसकेपछि यो हाम्रो भयो, यहाँ भएको सबै गर्नु होला। अनि त्यसपछि हामीलाई अरू केही छ त क्वेसनमा? हाम्रो ब्याङ्क ब्यालेन्स कति थियो त? अकाउन्टमा ब्यालेन्स हाम्रो कति थियो त बाँकी भनेको 4 लाख थियो। भनेपछि हाम्रो क्वेसनमा पनि कति छ? 4 लाख छ। भनेपछि यो 4 लाखलाई पनि जोड्न पर्ने भयो। ल भनेपछि त्यो सबै जोड्दै गर्दाखेरि कति आयो त भने, जोडेर घटाउँदै गर्दाखेरि कति आयो भने ल 5,66,850 आयो। त्यही माथिको जर्नल एन्ट्रीलाई जोड्ने अनि क्वेसनमा दिएकोलाई राख्ने। अनि अब जाउँ अर्को के छ त यहाँ आउने ट्रायल ब्यालेन्स भने कन्ट्र्याक्टरलाई, कन्ट्र्याक्टर एकाउन्ट छ हो। कन्ट्र्याक्टरलाई हामीले 75% तिरिसकेको छ, 25% बाँकी छ। कति आयो त भन्दा क्रेडिट अकाउन्ट 250, यो बाँकी छ 2,06,250। अब हाम्रो फिक्स डिपोजिट पनि छ हो। फिक्स डिपोजिट कति थियो त हाम्रो? 6 लाख थियो, 6 लाखको फिक्स डिपोजिट भयो। अब हाम्रो अर्को के छ त बाँकी? बिल्डिङ फन्ड सकिहाल्यो, बिल्डिङ फन्ड राखिदिएपछि बिल्डिङ फन्ड। अब बिल्डिङ फन्ड पनि त्यस्तै गरी के के छ त भने बिल्डिङ फन्डमा सबभन्दा पहिले यहीँ भएको छँदैछ बिल्डिङ फन्ड 5,60,000 प्लस 9,02,600 हो। अनि अर्को यहाँ छ 15 लाख यति माइनस यति भयो, अर्को भयो प्लस 48,000। भनिसकेपछि अनि क्वेसनमा नि हाम्रो बिल्डिङ फन्ड कहीँ दिएको छ? छ। बिल्डिङ फन्डको ब्यालेन्स अमाउन्ट कति थियो भने ब्यालेन्स अमाउन्ट 10 लाख भनेपछि यो 10 लाखलाई पनि जोड्न पर्यो हो। 10 लाख प्लस 5,60,000 प्लस 9,02,600 माइनस 15,50,000 प्लस 48,000। यो गर्दै गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि क्रेडिटमा आयो बिल्डिङमा यहाँ 9,60,600। ल यो दुवैतिर जोड्नु होला। यो जोड्दै गर्दाखेरि आयो 11 66 6 5 11 66 850। यता पनि त्यही आउनुपर्छ 11 66 850। ल भनेपछि हामीले यो नर्मल्ली हामीले जर्नल इन्ट्रीहरू सेपरेट फन्ड बनाउँदै गर्दाखेरि कसरी बनाउने भन्ने जर्नल इन्ट्री र त्यसको एउटा ट्रायल ब्यालेन्स चाहिँ हामीले बनाएर हेऱ्यौँ है। ल भनिसकेपछि अब हामी अर्को क्वेसनमा गइहालौँ। अब हामीले यो पछि पढेको के थियो? सब्सक्रिप्सन एकाउन्ट बनाउनु थियो। Let's go है त। ल अब बनाऊँ। यो 2 नम्बर क्वेसन हेर्नु होला, यहाँ देखिरहेको होला। ल यो 2 नम्बर क्वेसनलाई मजाले एकचोटि हेरौँ है त। के भनेको छ त भन्दाखेरि रङ्गकर्मी and amateur theatre organization charges its member as an annual subscription of Rs 200। एकजनाको कति लिने रहने एनुअल सब्सक्रिप्सन? 200 रुपियाँ लिने रहेछन् हो। It occurs for the subscription of the 200 per member, 200 per member भइहाल्यो, त्यो बाँकी छ। भनेपछि it occurs for the त्यति लिने गर्छन्। It occurs for the subscription owing it at the end of each years and also adjust for the subscription receive in the advance. Receive पनि लिन्छन् रे होइन, अनि एडभान्स पनि लिन्छन्, अनि अर्को कुरा पनि ड्युरिङ the year पनि लिइहाल्छन् है इन्डमा। The organization close its account every year 31 December. 31 डिसेम्बरमा चाहिँ अकाउन्ट क्लोज हुन्छ अरे हो। ल भनिसकेपछि the following particulars are available on the 1 January 2005 20 member own 4000 for the. ल 20 मेम्बरले चाहिँ अघिल्लो वर्षको चाहिँ 1 जनवरीमा आएर तिरेछन् हो। 4000, 20 मेम्बरले 4000 रुपियाँ तिरेछन्।
अर्को यो के भयो त? ओपनिङ आउटस्ट्यान्डिङ, किनभने पहिलो वर्षको यहाँ 4000को बाँकी रहेछ हो। 4000को चाहिँ कहिले आएर तिरे? 1 जनवरीमा तिरे 2005को। हामी 2005कै बनाउँदैछौँ हो। 2005को बनाउँदै गर्दा 1 जनवरीमा हाम्रो ओपनिङ कति आयो? आउटस्ट्यान्डिङ ओपनिङ पहिलेको वर्षको तिर्न बाँकी अहिले 4000 ओपनिङ आउटस्ट्यान्डिङ आइहाल्यो। In December 2004 5 member paid 1000 for the year 2005 हो। 2005को लागि 2004मै 5जनाले चाहिँ 1000 रुपियाँ तिरेका रहन् रे हो। भनेपछि कति आयो त यो ओपनिङ एडभान्स आइहाल्यो, किनभने अघिल्लो वर्ष तिरिसकेका रहेछन् नि त। इन डिसेम्बर 2004, डिसेम्बर 2004मा लास्ट इयरको कति 5जनाले 1000 रुपियाँ तिरेका रहन् भनेपछि एडभान्स दिइसकेका रहेछन् 2005को लागि हो। भनेपछि ओपनिङ एडभान्स आइहाल्यो। अनि अर्को during the year 2005 the organization receive the cash subscription, यति चाहिँ क्यास आयो भनेपछि यो के आयो ब्याङ्कमा receive during the year भनेर बाई ब्याङ्क भनेर 85,000 आइहाल्यो हो। अनि 2004को 4000 थियो, 5को 79, 6को 2000 भनिसकेपछि हामीलाई यहाँ अर्को के आयो त भन्दाखेरि 6को पनि त 4को हामीले लेखिसक्यौँ भनेपछि 6को पनि हामीलाई अहिले रिसिभ भएछ 2005मा, भनेपछि यो के हो? एडभान्स क्लोजिङ आइहाल्यो 2000। अनि अर्को झन् at the close of the 31 December 2005 15 member has not paid their 2005 subscription भनेपछि 2005मा 15जना मेम्बरले चाहिँ तिरेनन् रे। भनिसकेपछि यसको कति बाँकी रह्यो त पैसा भनेपछि 15जनाको 200का दरले 15 दुना 30, 3000 चाहिँ बाँकी भइहाल्यो। भनेपछि आउटस्ट्यान्डिङ क्लोजिङ आउटस्ट्यान्डिङ पनि बाँकी रहेछ। भनेपछि यसलाई ल बनाइहालौँ, सब्सक्रिप्सन एकाउन्ट बनाऊँ। ल 2 नम्बरको क्वेसन बनाऊँ, सब्सक्रिप्सन एकाउन्ट। सब्सक्रिप्सन अकाउन्ट ए देखिएन चाहिँ फेरि यहाँ। ल सब्सक्रिप्सन अकाउन्ट बनाऊँ, केही छैन, समस्या छैन। ल मैले यो लाइन धेरै ताइन्न। हाम्रो ओपनिङ ब्यालेन्स बिडी कति थियो त? ब्यालेन्स बिडी ओपनिङ आउटस्ट्यान्डिङ भनेको 4000 अघिल्लो वर्ष 4को 2004कै। अनि हाम्रो अर्को पनि कति थियो त भन्दा ब्यालेन्स बिडी ओपनिङ एडभान्स पनि थियो हो 1000 2004मै तिरेको थियो 5को। हामीले कति रिसिभ गरेको थियो during the year? Bank account भनेर त्यसलाई देखाइदिइहालौँ 85,000। अनि हाम्रो अर्को क्लोजिङ पनि दिएको थियो हामीलाई हो, क्लोजिङ एडभान्स कति थियो त 2006को लागि हामीले 2000 तिरिसकेका थियौँ। अनि अर्को भयो हाम्रो क्लोजिङ आउटस्ट्यान्डिङ कतिजनाले तिरेका थिएनन् त? 15जनाले तिरेका थिएनन् हो। ब्यालेन्स सिडी 15जनाले तिरेका थिएनन्, माथि 200को लेखिदिएकै छ भनेपछि 3000 भयो। ल अब टोटल निकालौँ, टोटल कति आयो त भन्दा 85 3 89 भयो, यहाँ नि 89 हुन पर्यो हो। हामीलाई यहाँ पुगेन भनिसकेपछि टु इन्कम एन्ड एक्सपेन्डिचरमा पठाउने यही नै हो। हामीले के भनेको थियौँ? ब्यालेन्सिङ फिगर भयो यो। ल यो ब्यालेन्सिङ फिगर भयो, कति आयो त भन्दा 4 2 6 आयो, 6 भनेपछि 83। ल 83,000 चाहिँ हाम्रो पुगेन सब्सक्रिप्सन एकाउन्टमा है। भनेपछि यो हामीले कहाँ पठाउने भयौँ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा। हामीले अस्ति पढाइसकेका थियौँ सब्सक्रिप्सन एकाउन्टलाई हामी इन्कम एन्ड एक्सपेन्डिचर यसको हामी सेपरेट अकाउन्ट सब्सक्रिप्सन एकाउन्ट बनाइसकेपछि त्यो हामी कहाँ ट्रान्सफर गर्छौँ त भन्दा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा। भनेपछि सब्सक्रिप्सन निकाल्ने नि यति हो। हामीले भनेपछि सब्सक्रिप्सन निकाल्ने पनि बुझ्न पर्यो है। भनेपछि हामीले यो क्वेसनलाई गरिहाल्यौँ। भनेपछि सब्सक्रिप्सन निकाल्नु भनेको थियो, सब्सक्रिप्सन निकाल्यौँ है। हामीले बुझ्नुपर्ने भनेको कसले पैसा कति बेला दियो भनेर डेट चाहिँ एकदम याद गर्नु पर्यो है। डेट चाहिँ याद गरिसकेपछि त यो क्वेसन त केही छँदै छैन है। ल भनेपछि यो पछि जाऊँ फेरि हामी अर्को के पढाएको थियौँ यो पछि हामीले रिसिप्ट र पेमेन्ट अकाउन्ट भनेपछि let's go है त। ल अब रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाऊँ। ल भनेपछि यही 1 नम्बरको क्वेसन हेरौँ, यहीँ छ, यही 1 नम्बरको क्वेसनलाई हेरौँ है त। ल देखिरहेको छ, the receipt and the payment of the small club Dharan for the year ended Asar 31 2072 where entrance fee यति छ अरे हो। रिसिप्ट र पेमेन्ट एकाउन्टमा इन्ट्रान्स फी पनि आउने भयो, मेम्बरसिप फी अनि आउने भयो, डोनेसन फर पार्किङ सिट भनेको डोनेसन पनि आयो 1 लाख, एक्जिबिसन सेल सेज बेचेर पनि 12 लाख आयो। अनि हेर अर्को गयो एक्जिबिसन एक्सपेन्सेसमा हाम्रो लाग्यो खर्च भयो 9,80,000 हो। अनि स्यालेरी र वेजेस तिर्यौँ हामीले 92,000को स्यालेरी र वेजेस तिर्यौँ हो। अनि construction of the parking seat भनेको 1,25,000 चाहिँ कन्स्ट्रक्सनमा पनि हाम्रो गयो।
अनि अर्को जेनरल एक्सपेन्सेस भनेको पनि छ। जेनरल एक्सपेन्सेस कति छ? 6000 छ, 6000 लाग्यो। रेन्ट र रेन्ट एन्ड ट्याक्सेस भनेको 4000 छ, त्यो पनि लाग्यो। ब्याङ्क चार्जेस कति छ? 800। रेन्टल इन्कम कति छ? फर ग्राउन्ड इन्कम फेरि आयो 30,000। भनिसकेपछि यसलाई हामीले रेकर्ड गर्नु पऱ्यो सबै। ल, क्यास ब्यालेन्स रिसिप्ट र पेमेन्ट अकाउन्टको केबाट सुरु हुन्छ भनेको थिएँ? क्यास ब्यालेन्स बिडीबाट सुरु हुन्छ र अन्तिम पनि ब्यालेन्स सिडीबाटै हुन्छ। भनेपछि यसको cash balance on Shrawan 1 2071 कति छ? ओपनिङ यति रहेछ हो 12,500, अनि क्लोजिङ कति रहेछ त? 8,400। ओपनिङ क्यास यति रहेछ, क्लोजिङ क्यास यति रहेछ। ब्याङ्क ब्यालेन्सको ओपनिङ यति आयो, ओपनिङ यति रहेछ 2,25,580, क्लोजिङ छैन भनेपछि हामीलाई ब्यालेन्स फिगर क्लोजिङ आइहाल्छ। Prepare the receipt and payment account for the year end Ashar 31 2072। Let's go है त। बनाउने एकदमै केही समस्या छैन यसमा पनि है। ल, रिसिप्ट र 3 नम्बरमा जाऊँ। के बनाउने भन्दा रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाउने, सकिहाल्यो। रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट। ल, रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाऊँ। ल, यसमा आयो रिसिप्ट, अमाउन्ट, पेमेन्ट, अमाउन्ट। ल, के के थियो हाम्रो? ब्यालेन्स बिडी थियो, ब्यालेन्स बिडीमा दुईटा थियो भनेपछि क्यास थियो, ब्याङ्क थियो हो। क्यास थियो हाम्रो 12,500, ब्याङ्क थियो 2,25,580। हाम्रो अर्को थियो इन्ट्रान्स फी, इन्ट्रान्स फी थियो 30,000, टु मेम्बरसिप फी थियो हाम्रो 3 लाख, टु डोनेसन थियो, डोनेसन फर पार्किङ सिट भन्ने थियो, कति थियो त हाम्रो? 1 लाख, टु सेल गरेर आएको थियो हाम्रो एक्जिबिसनबाट, एक्जिबिसन सेल 12 लाख। अर्को हामीलाई के थियो त भन्दा जे जे छ त्यही त राख्ने मात्रै है। इन्ट्रेन्स फी थियो हामीलाई आएको थियो, मेम्बरसिप फी आएको थियो 3 लाख, डोनेसन फर पार्किङ सिट आएको थियो 1 लाख, एक्जिबिसन सेल गरेर 12 लाख आएको थियो, एक्जिबिसन एक्सपेन्सेस आयो। अब एक्सपेन्सेस छ, यो एक्सपेन्सेस भयो, स्यालेरी एक्सपेन्सेस भयो, कन्स्ट्रक्सन पार्किङ सिट 1,25,000 यो नि भयो, एक्सपेन्सेस भयो, रेन्ट र ट्याक्सेस भयो, ब्याङ्क चार्ज भयो, रेन्टल इन्कम भयो 30,000। अब इन्कम बाँकी 30,000 छ, अरू सबै एक्सपेन्सेस भयो है। ल, भनेपछि त्यसलाई इन्कमलाई हालिदिउँ टु रेन्टल इन्कम कति छ त भन्दा 30,000, 30,000। ल, भनेपछि चाहिँ अरू बाँकीलाई पनि राखिदिउँ अब यता पेमेन्टमा बाई एक्जिबिसन एक्सपेन्सेस 9,80,000 by salary and wages 92,000 by construction of parking seat गर्दा कति खर्च लागेको थियो? 1,25,000 बाई जेनरल एक्सपेन्सेस कति थियो? 6,000 बाई रेन्ट एन्ड ट्याक्स कति थियो? 4,000 बाई ब्याङ्क चार्ज कति छ? 800। भनेपछि हामीसँग सक्यो आइटमहरू नै। अब ब्यालेन्स सिडी, क्यास, ब्याङ्क। ल, हामीसँग अरू केही छ त यहाँ? केही छ भने त्यसलाई राखौँ। इन्ट्रेस्ट फी पनि सक्यो, मेम्बरसिप फी पनि सक्यो।
डोनेसन पार्किङ सिट पनि भयो, एक्जिबिसन सेल पनि भयो, एक्सपेन्सेस भयो, स्यालेरी वेजेस भयो, कन्स्ट्रक्सन पार्किङ पनि भयो, जेनरल एक्सपेन्सेस पनि भयो, रेन्ट एन्ड ट्याक्सेस पनि भयो, ब्याङ्क चार्ज पनि भयो, रेन्टल इन्कम पनि भयो, क्यासको ओपनिङ ब्यालेन्स पनि भयो, ब्याङ्कको ओपनिङ ब्यालेन्स पनि भयो। भनेपछि क्यासको क्लोजिङ ब्यालेन्स कति छ? 8,400, ब्याङ्कको छैन, ब्यालेन्सिङ आइहाल्छ है। ल भनेपछि 8,400, 8,400 क्यासको भयो। यो टोटल जोडौँ, यो टोटल जोड्दाखेरि कति भयो हाम्रो? 12,500, 2,25,580, 30,000, 3 लाख, 3 लाख अनि 1 लाख छ, अनि 12 लाख अनि 30,000, यो जोड्दा भयो 18,98,080। यता पनि त्यही हुनु पऱ्यो, 18,98,080। अनि यो घटाउनु पऱ्यो यसबाट 8,400, 800, 4,000, 6,000, 1,25,000, 92,000 र 9,80,000 घटाउँदै गर्दाखेरि यहाँ आयो 6,81,880। ल भनेपछि रिसिप्ट र पेमेन्ट अकाउन्टमा पनि केही गाह्रै छैन है, यति नै हो। यसमा बनाउनु पर्ने रिसिप्ट र पेमेन्ट अकाउन्ट बनाउनु पर्ने थियो, हामीले रिसिप्ट र पेमेन्ट अकाउन्ट पनि बनाइसक्यौँ है। ल अब हामीले पढेको रिसिप्ट एकाउन्ट पछि के थियो भन्दा इन्कम र एक्सपेन्डिचर एकाउन्ट थियो। अब हामी यो पछि एउटा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाऊँ है त। ल अब हामी बनाऊँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट है। ल यो क्वेसन देखिरहनु भएको होला, यहाँ 14 नम्बरमा देखिएको क्वेसन। अब के छ त पढिहालौँ है त। Gokarna golf club provided you following the receipt and payment account. उसले रिसिप्ट र पेमेन्ट एकाउन्ट दियो हामीलाई हो, हामीले भर्खर बनाएको जस्तो उसले रिसिप्ट र पेमेन्ट अकाउन्ट दियो, account along with the additional information, additional information पनि केही दियो। On the end of the 2014को दियो। You are required to prepare the income and expenditure account for the period हो। इन्कम एन्ड र एक्सपेन्डिचर एकाउन्ट चाहिँ बनाउनु पर्ने भयो। भनेपछि यहाँ हामीलाई दियो अकाउन्ट, रिसिप्ट र पेमेन्ट अकाउन्ट, रिसिप्ट भयो पेमेन्ट भयो, के के छ त ब्याङ्क ब्यालेन्स छ, बिडी छ होइन, सब्सक्रिप्सन छ, इन्ट्रेन्स फी। हामीलाई यो इन्ट्रेन्स फी त रिसिप्ट र पेमेन्ट मात्रै आउने हो, इन्कममा आउँदैन। अनि इन्कम भएको भनेको interest on investment छ। अनि यता भयो पर्चेस गरेको रहेछ एसेट्सलाई, स्पोर्ट्स इक्विपमेन्ट, स्यालेरी, एक्सपेन्सेसहरू छ, भइहाल्यो। ब्यालेन्स सिडी पनि दिएको छ। एडिसनल इन्फर्मेसन के छ? Fixed assets of the club on the 1/1/2014 including the following है। यदि स्पोर्ट्स इक्विपमेन्ट चाहिँ 15,400को ल्यायो हो, अनि क्लब चाहिँ त्यति क्लब ग्राउन्ड 62,000को छ भ्यालुएसन, अनि फिक्स एसेट फ्री फर्निचर कतिको छ 2,000 छ। अनि सब्सक्रिप्सन फर the 2014 collected in 13 भनेपछि सब्सक्रिप्सन एकाउन्ट बनाउनु पर्ने भयो हामीले है। यहाँ सब्सक्रिप्सन कति छ भनेर यो सब्सक्रिप्सन फर 2014 कलेक्टेड इन 2013 भनेको हाम्रो के हो, 2014को चाहिँ 2013मै कलेक्ट गर्यो है। भनिसकेपछि ओपनिङ एडभान्स भइहाल्यो, हामीलाई आइहाल्यो। अनपेड सब्सक्रिप्सन फर 2014, हामी 2014को बनाउँदैछौँ, अनि 2014मा अनपेड भनेपछि यो बाँकी रह्यो हो, भनेपछि क्लोजिङ आउटस्ट्यान्डिङ 300 छँदैछ, अनि हामीलाई माथि अरू दिएको छँदैछ हो। भनेपछि हामीले सब्सक्रिप्सन एकाउन्ट बनाउनु पऱ्यो। अनि डिप्रिसिएसन छ, डिप्रिसिएसन 20% स्पोर्ट्स इक्विपमेन्टमा, 5% फर्निचरमा, भनेपछि हामीले डिप्रिसिएसन पनि इन्कम एन्ड एक्सपेन्डिचरमा आउँछ भनेर हामीले चाहिँ लेखेको थियो। डिप्रिसिएसन अमोर्टाइजेसनहरू क्यास आइटम र नन क्यास आइटमहरूमा डिप्रिसिएसन अमोर्टाइजेसनहरू आइहाल्छ भनेर हामीले लेखेको थियो। भनेपछि ल अब बनाऊँ, यहीँ बनाइदिइहालौँ के छ र होइन। ल बनाऊँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट है। 3-4 नम्बरमा जाऊँ अब हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट कतिको for the period ended 31/12/2014। ल सब्सक्रिप्सन एकाउन्ट बनाउँदै गर्दाखेरि डेट चाहिँ एकदमै याद गर्नुपर्छ है। डेट याद गरिसकेपछि त हामीलाई केही समस्या हुँदैन है। सब्सक्रिप्सन एकाउन्ट म यी सानो ठाउँमा बनाइदिन्छु सब्सक्रिप्सन एकाउन्ट पनि। ल इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट यहाँ एक्सपेन्डिचर भयो। हाम्रो बानी चाहिँ के हुन्छ भने इन्कम एन्ड एक्सपेन्डिचर भन्दा सधैँ इन्कम यता एक्सपेन्डिचर यता लेख्ने नै हुन्छ कहिलेकाहीँ, त्यो गर्नु भएन होइन, बिग्रिहाल्छ फेरि। इन्कम यता आउने भयो। ल भनिसकेपछि अब हाम्रो के के छ त भनेर लेख्ने त हो, सकिहाल्यो। पहिले हामी सब्सक्रिप्सन अकाउन्ट नै बनाऊँ। सब्सक्रिप्सन एकाउन्ट म यहीँनिर बनाइदिन्छु थोरै। कसरी बनाइन्छ त भन्दाखेरि ल सब्सक्रिप्सन एकाउन्ट यो चाहिँ है। ल तपाईँहरू आफैले राम्रोसँग ठुलो बनाउनु होला, किनभने अघि मैले सब्सक्रिप्सन एकाउन्ट बनाइसकेको छ, त्यो त मैले यहाँ बनाइनँ।
ल भनेपछि सब्सक्रिप्सन एकाउन्टको ब्यालेन्स अहिलेको लागि ब्यालेन्स कति छ त भन्दा लास्ट इयर तिरेको कति थियो भने 2013मा तिरेको थियो। 2013को 14मा आएको भनेको ओपनिङ आउटस्ट्यान्डिङ 2013को 14मा हामीले रिसिभ गरेको भनेको यो 2000 हो। यो 2000 भनेपछि ओपनिङ त्यति आयो, ब्यालेन्स बिडी भनेर ओपनिङ आउटस्ट्यान्डिङ आयो यता 2000 हो। ल अनि हाम्रो एडभान्स पनि आएको छ हो। 2013को चाहिँ 2014को चाहिँ हामीले 13मै कलेक्ट गरेको थियो, कति भन्दा त यो 500 हो, यहाँ 500, यो 500 भनेपछि त एडभान्स ओपनिङ पनि यतापट्टि आइहाल्यो 500। ल भनेपछि हामीले सुई सुई राख्ने मात्रै है। अनि अनपेड सब्सक्रिप्सन भनेको थियो हाम्रो 2014मा अनपेड, यो अहिले 2014मा नै पे भएन 300 रुपियाँ हो। भनेपछि हामीलाई क्लोजिङ आउटस्ट्यान्डिङ पनि आयो, कति आयो त 300, हामीले दिएको सुई सुई राख्ने मात्रै। ल अब अनि 2014मै हामीले रिसिभ गरेको के हो, 2014मै हामीले रिसिभ गऱ्यौँ कति, यो सबै हामीले 2014मा रिसिभ गरेको हो। 2015को एडभान्स पनि हामीले रिसिभ गरेका छौँ भनेपछि क्लोजिङ एडभान्स पनि 900 छ यहाँ हो, भनेपछि क्लोजिङ एडभान्स 900 पनि राखौँ। ल अनि भनेपछि हामीले टोटल रिसिभ गरेको चाहिँ कति हो त 2014मा भने यही 21,400, 21,400 जोडेर दिएको छ भनेपछि रिसिभ ड्युरिङ the year भनेको 21,400 भयो, बाई ब्याङ्क भनेर 21,400। ल अब रिमेनिङ कति रह्यो यो जोड्ने, अनि रिमेनिङ कति रह्यो त्यसलाई इन्कम एन्ड एक्सपेन्डिचरमा पठाइदिने। ल सकिँदा हाल्यो। रिमेनिङ कति रह्यो त भने त्यहाँ हाम्रो 19,300, 19,300 चाहिँ यहाँ रह्यो ब्यालेन्सिङ फिगर, यो चाहिँ ब्यालेन्सिङ फिगर भयो। ल भनिसकेपछि इन्कम एन्ड एक्सपेन्डिचर के अरे सब्सक्रिप्सन एकाउन्ट, इन्कम एन्ड एक्सपेन्डिचरमा यति जाने भयो ब्यालेन्सिङ फिगर, सब्सक्रिप्सन एकाउन्ट यसरी बनाउनु पर्ने भयो। यसै गरी बनाउने हो सर? होइन, लेखेर बनाउनुपर्छ। To balance BD, to balance BD, by balance BD, by bank, by balance CD, सबै इन्कम एन्ड एक्सपेन्डिचर लेखेरै बनाउनुपर्छ। मैले यहाँ यति बनाएँ। ल अब जाऊँ इन्कम एन्ड एक्सपेन्डिचरमा। हामीलाई यो कति आयो, यो आइहाल्यो इन्कम एन्ड एक्सपेन्डिचरमा इन्कम आयो। सब्सक्रिप्सनबाट कति आएको छ भन्दा सब्सक्रिप्सन अकाउन्ट, यसलाई वर्किङ नोट बनाउनु होला, वर्किङ नोट 1 भनेर, अनि यो वर्किङ नोट 1 भनेर यहाँ लेख्नु होला। ल कति आयो त भन्दा 19,300 हो। ल 19,300 आइहाल्यो, सकिहाल्यो। ल अब हामीलाई अरू के छ त इन्कम भनेपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टबाट आएको इन्ट्रेस्ट छ भनेपछि 1,500, यसलाई पनि राखिदिइहालौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 1,500। ल अनि इन्ट्रान्स फी छ, इन्ट्रान्स फी हो, इन्ट्रान्स फी कति छ त हाम्रो 800 छ हो, यसलाई हाल्ने त नहाल्ने, इन्ट्रान्स फी हाम्रो आउँदैन इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा। ल भनिसकेपछि अब इन्कममा आउने भनेको यति नै भयो। भनेपछि अब जाऊँ केमा जाऊँ भने पेमेन्टमा एक्सपेन्डिचर के के भयो त भन्दा यो स्पोर्ट्स इक्विपमेन्ट अहिले छोडिदिउँ। एक्सपेन्सेसमा स्यालेरी एन्ड वेजेस भयो हो, स्यालेरी एन्ड वेजेस 3400, tournament expenses 4000, electricity 500, printing 300, अनि हेर अर्को आयो हाम्रो एक्सपेन्सेस फर एक्जिबिसन 2100, अनि ब्यालेन्स त यो भइहाल्यो है। ल भनेपछि हामीले यति यो एक्सपेन्सेसहरूलाई राखिदिउँ। ल सुई सुई एक्सपेन्सेसहरू, एक्सपेन्डिचर खर्चहरू हाम्रो के के भयो त भन्दाखेरि हामीले स्यालेरीमा खर्च गऱ्यौँ, स्यालेरी एन्ड वेजेसमा 3400, अर्को खर्च गऱ्यौँ हामीले केमा, टुर्नामेन्ट एक्सपेन्सेसमा 4000, अर्को खर्च गऱ्यौँ हामीले इलेक्ट्रिसिटीमा, इलेक्ट्रिसिटीमा कति खर्च भयो 500, प्रिन्टिङमा खर्च भयो, प्रिन्टिङमा कति 300 खर्च भयो, टु एक्सपेन्सेस फर एक्जिबिसन, एक्जिबिसनमा खर्च भयो हाम्रो 2100। ल हामीले माथि ब्यालेन्स सिटमा दिएको खर्चहरू जति सकाइसक्यौँ। अब एडिसनल के के छ, एडिसनल के के दिएको छ भन्दा एडिसनल हाल्न पर्यो। एडिसनल हामीलाई के दिएको छ, फिक्स एसेट्सको यो दिएको छ हो, भनेपछि हाम्रो एडिसनल जाने भनेको डिप्रिसिएसन छ, अरू हामीले हालिसक्यौँ। डिप्रिसिएसन 20% स्पोर्ट्स इक्विपमेन्टमा र 5% फर्निचरमा, भनेपछि डिप्रिसिएसन हाल्नु पर्यो। यहाँ पनि छ इक्विपमेन्ट हो, इक्विपमेन्टको यहाँ दिएको छ कति भने 15,500को 20% जाने भयो डिप्रिसिएसन। अनि हाम्रो फर्निचरको छ त 2000 दिएको छ, 5% यो फर्निचरको पनि जाने भयो। अनि हामीलाई यहाँ मासतिर पनि दिएको छ इक्विपमेन्टमा के दिएको छ त भने स्पोर्ट्स इक्विपमेन्ट भनेर पर्चेज अन हो, यहाँ डेट दिएको छ नि है, यति कहाँ पर्चेस गरे, यो डेट नदिएको भए त हामीलाई त्यो खासै केही समस्या हुँदैन थियो। डेट दिइसकेपछि त हामीलाई महिना गनेर निकाल्नुपर्ने भयो। भनेपछि 1/9/2014मा चाहिँ 10,000को किनेको छ भनेपछि बाँकी रहेको हामी इन्डिङ डिसेम्बर 31 14मा गर्दैछौँ भनेपछि रहेको यो बाँकीको 4 महिनाको पनि त यसको पनि डिप्रिसिएसन हाल्नुपर्ने भयो हो। भनेपछि लो त्यो डिप्रिसिएसन नै हालौँ। भनेपछि लेखौँ टु डिप्रिसिएसन अकाउन्ट के केमा त भन्दाखेरि स्पोर्ट्स इक्विपमेन्टमा कति भयो त भन्दा स्पोर्ट्स इक्विपमेन्ट हामीलाई 15,500 दिएको थियो, 15,500को 20% एउटा 3100, अनि अर्को थियो फर्निचर, फर्निचरमा 2000को 5% 100, अनि अर्को फेरि स्पोर्ट्स र इक्विपमेन्टमै कहिले किनेको थियो भन्दा त 1/9/2014मा हो। भनेपछि यो 4 महिनाको चाहिँ जाने भयो। 4 महिनाको कति आयो त भन्दाखेरि 10,000 इन्टु 20%, 10,000को 20% 2,000 भयो, अनि इन्टु 4 डिभाइड बाई 12 कति आयो, तिनवटा छ छ छ छ छ छ सात लेख्थ्यौँ होइन, छ छ सात, ल 667 रुपियाँ चाहिँ यसको आयो। भनेपछि यो जोडिदिउँ कति आयो त भन्दा तिनटै जोड्दाखेरि 700 800 3800 6 7 आयो। ल भनेपछि हामीले त्यहाँ हाल्नुपर्ने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा हाल्नुपर्ने जति त्यहाँ क्वेसनमा दिएको जति हामीले सबैलाई राखिसक्यौँ हो। ल केही बाँकी छ त? केही बाँकी छ भने हेरौँ यहाँ, केही बाँकी छ भने झ्याप्पै हालिदिइहाल्नुपर्छ, तर मलाई लाग्छ यहाँ केही पनि बाँकी छैन हो। हामीले राख्नुपर्ने कुराहरू जति सबै राखिसक्यौँ। अब हामीले जोड्ने बाँकी रहेको इन्कम एक्सपेन्डिचरमा के आउँछ भनेको थियो, सरप्लस र डिफिसिट आउँछ हो। अब सरप्लस आयो कि डिफिसिट आयो त जोड्ने, यता कति आयो 19,000 एक 1500 जोड्दाखेरि 20,000 भने चाहिँ पक्का नै यतै आयो धेरै। कति आयो त भन्दा 20,800 छ, यता नि 20,800 आउनु पर्यो। यो आउनको लागि यहाँ कति पुगेन त भन्दा सरप्लस आउने भयो हाम्रो। सरप्लस ब्यालेन्स फिगर कति आयो त भन्दा 20,800मा घटाउनु पर्यो 3,867, 2100, 300, 500, 4,000 र 3400 घटाउँदै गर्दाखेरि आयो हाम्रो 6,633। ल भनिसकेपछि हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टलाई पनि सकायौँ। इन्कम एन्ड एक्सपेन्डिचरबाट सरप्लस र डेफिसिट आयो, हाम्रो रिसिप्ट र पेमेन्ट एकाउन्ट पनि यहीँ छ, यहीँ देखिरहेको छ। यो अर्कै क्वेसन हो है, क्वेसन फरक फरक हो। रिसिप्ट र पेमेन्ट अकाउन्टमा के आयो, ब्यालेन्स सिडी र ब्यालेन्स बिडी आयो हो। अनि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा के आयो भने सरप्लस आयो। भनेपछि यही दुइटै एकैचोटि देखाउनको लागि पनि मैले यही पेजमा गरेको सबै। ल भनिसकेपछि हामीले सबै कुराहरू कन्सेप्चुअल्ली सानो कन्सेप्चुअल क्वेसनहरू पनि हामीले सकायौँ है। हामीले जर्नल एन्ट्री पनि गरिसक्यौँ हो, सब्सक्रिप्सन एकाउन्ट पनि बनायौँ, रिसिप्ट र पेमेन्ट एकाउन्ट पनि बनायौँ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट पनि बनायौँ। भनेपछि एनपियूमा मेन बुझ्ने कन्सेप्चुअल क्वेसनहरू भनेको यिनै हुन् है। अब हामी लङ क्वेसन यी सबै एकैचोटि मिक्स भएको क्वेसनहरू कसरी गर्ने भनेर हामी सबै मिक्स भएको क्वेसनहरू नेक्स्ट पार्टमा गर्छौँ। र त्यो हुँदै गर्दा तपाईँहरूलाई यहाँ thank you so much यहाँसम्म भिडियो हेर्नुभएकोमा। र तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्नु होला, म कमेन्टमा अथवा तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ। हस्, thank you, thank you everyone.